हेलो, नमस्ते everyone, welcome back my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु होइन। अनि के भन्दा अनि आज चाहिँ म फेरि धेरै दिन पछाडि भ्लग गरेर यहाँ भ्लग लिएर आइसकेको छु। अनि अब म फेरि ओह्रालैतिर लाग्दैछु। कहाँ हिँडेको मलाई पनि थाहा छैन होइन। हिँड्नु चाहिँ हिँडेको, अब कसकोमा कसकोमा जान्छु त्योसम्म पनि थाहा छैन। म हिँड्दैछु ओह्रालै ओह्रालो, कसकोमा जान्छु आफूलाई मलाई थाहा छैन। म चाहिँ त्यस्तो खालको मान्छे हो। हिँड्नु चाहिँ हिँडेँ अब, तर कहाँ हिँडेको। अब यहाँ मङ्गल दाइकोमा, दाइ र भाउजू त हुनुहुन्न होला सायद, मलाई जहाँसम्म लाग्छ। जाउँ न त, दाइ र भाउजू नभए पनि। अनि अब यहाँ को छ? दाइ र भाउजू त हुनुहुन्न। ए, यहाँ दिदीबहिनी बसिरहेको रहेछ होइन। के गरेको अनि? अनि बत्ती छैन? कतिखेर?
अहिले भर्खर।
ए, दाइ र भाउजू थाहा हुनुहुन्न थियो, मलाई थाहा थियो होइन, धनकुटा गइसक्नुभयो। अनि अब म अझै ओह्रालो जाँदैछु। अब यहाँ सुभाषीहरूकोमा गएर चिया खान्छु। तर त्योभन्दा अगाडि सन्देश दाइकोमा जाउँ न। आज के छ कि प्लान, दिउँसो कतै भ्लग बनाउनु जाने होइन। अब गइयो भने त गइहाल्यो नि। हेलो आन्टी, ए भाउजू, आन्टी के छ? ए होइन, खोइ सन्देश दाइ?
सन्देश दाइ।
अब सन्देश दाइ पनि हुनुहुन्न रहेछ होइन। अब यहाँ आन्टी चाहिँ फोन हेर्दै हुनुहुँदो रहेछ। अब आन्टीकोबाट सब्सक्राइब गर्नुपर्ने हुन्छ, सब्सक्राइब बढाएर म घर लागिहाल्छु। गाइजहरू होइन, मैले चाहिँ यहाँ रोयले मोटे भेटिसकेको छु। यता हेर मोटे।
अन्त अन्धो।
यो चाहिँ अन्धो भएको नाटक गर्दैछ। अनि मैले खासमा भन्नुभयो चाहिँ अघि त्यहाँ तलतिर चाहिँ सब्सक्राइबर एक बढाइसकेर चाहिँ म खुसी भइसकेँ। अब यहाँ सुभाषीकोमा गएर त्यही त, अनि एकछिनमा भेट्छु है तपाईँलाई। गाइज होइन, अनि आज चाहिँ म पर अब यो लिम्बूहरूको के के को सङ्ग्रहालय, अनि त्यस पछाडि त्यहाँ त्यहीँ छ के भन्छ माङ्गे नायक भन्ने एउटा ढुङ्गा गाडेको ठाउँ, अनि त्यहाँ चाहिँ जान्छु भनेको। अब अघि एक्लै भएँ होइन, अब एकछिनमा कोही भएन भने एक्लै भए पनि जान्छु। जानु त उति पर हो, बाइकमा 5 मिनट पनि लाग्दैन। अनि जानेवाला छु। अनि यस्तो बाटो हिँड्दैछु कि हाम्रो चाहिँ यहाँ तलतिर चाहिँ हाम्रो अब गन्दा चाहिँ 20वटा जति मकै छ होला। र त्यही भए पनि अब बोक्नु त पऱ्यो नि, 20वटै मकै भए पनि कसले बोक्छ त भन्ने कुरामा। अनि अब चाहिँ म यहाँ मकै लिन जाँदैछु। मम्मीले चाहिँ अघि भाँचिसक्नुभयो। यहाँ पनि एउटा रहेछ, यो चाहिँ अहिले भाँचिसकेको रहेन, हरियो छ, खाने छ भने ल्याउनु नि मम्मी खाम होइन। अनि गाउँघरमा यस्तै त हो नि। अब गाउँघरमा भनेको यस्तै हो क्या। एउटामा यसमा चाहिँ निकै फलेको रहेछ। निकै के भने एउटा, अर्को त सानो त रहेछ नि, यो त सानो छ, यो एउटा अलिक ठुलो फलेको रहेछ। अनि अब हरियो खाने भनेको यहाँ छ, मैले भेटिसकेँ, तर यो पनि छिप्पिएकै होला हुनु त। यो हरियो रहेछ है मम्मी। मैले एउटा हरियो मकै भेटाइसकेँ होइन। म अब यति बोकेर, एक डोको बोकेर लाग्छु उकालो। अनि त्यस पछाडि हेरौँ कहाँ जान्छु, आज के के गर्छु देखाइहाल्छु। आज चाहिँ अलिक लामै भ्लग बनाऊँ भनेको, लामो भन्दा भन्दै यी एकैछिन 5 मिनटको मात्रै हुन्छ होइन। अनि यहाँ मलाई केले टोके जस्तो भयो, चिसो भयो। अनि यसो हेरेको केही रहेन रहनु चाहिँ। अनि अब तपाईँहरूलाई म एकछिनमै भेटाउँछु है त। अब तपाईँहरूलाई अरू अरू के देखाउँ त? इस्कुस हेर्नुहुन्छ भने यहाँ छ इस्कुसको बोट होइन, हाम्रो यहाँ छ इस्कुसको बोट। यो भनेको चाहिँ अब के भन्छ यसलाई, बरेला कि के भन्छ, त्यही हो यो चाहिँ बोट। अनि अब हाम्रोतिर पाउने भनेको यो पिँडालु, कछु के पनि भन्छ होला सायद। अनि अब मकैहरू त चिनिहाल्नुहुन्छ। उफ, अलिअलि फुलहरू छ, लट्टे सट्टे त्यस्तै छ। अब काँक्रा पनि पाउँछ, तर काँक्राको चाहिँ अब सिजन लगभग लगभग सकिसक्यो। अनि अब काँक्राको सिजन सकेपछि मम्मी यहाँ हजुर हजुर भन्दै हुनुहुन्छ होइन। अनि के हेर्नुभएको? मम्मीले चाहिँ मुन्टा टिप्नु भएछ भनेपछि मुन्टा मुन्टा साला मुन्टा यो कति खानु यो भगवान्, रगतै हरियो आन्द्रै हरियो हुन्छ। मुन्टा खाएर पनि अझै खानुपर्ने रहेछ। म चाहिँ नसक्ने भयो यो मुन्टा खाँदा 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 वाक्क दिक्क। मुन्टाको त नाम सुन्दै मलाई त रिस उठ्छ होइन।
यो अलिक माथि राख। यो पनि राख्नु।
आम्मामा, यहाँ यो मुन्टा अरे ए भगवान्।
टोक्रा लाएर माथि सार्न यहाँ छ त, यो त म उचाल्न सक्दिनँ।
के हो त्यो?
मकै।
आम्मामा, मकै त हाम्रो घरमा त थोरै थियो त हौ, बोट त यति थोरै छ त नि, के फलेछ त? त्यही हो। अब म तपाईँहरूलाई एकैचोटि अब कामसाम सकाएरै भेट्छु है त। सो गाइज होइन, मैले चाहिँ काँक्रा भेट्टाइसकेँ, यत्रो यत्रै रहेछ मुला फलेको।
उनीहरूले मल बोकेको छ कि
अनि यो चाहिँ अब के भन्नु, यत्रै त छ, अब कसैलाई दिनु कसैलाई, मम्मीलाई पनि, मम्मी ठुलो मम्मी बुढाबुढी भइसक्नुभयो, खानुहुन्न क्या।
राजाजी।
अनि खाने त मै हो।
आफै रोप्नु यहाँ रोप्दिनँ, सक्दिनँ त दिदी।
मिठो त छैन के हो, तर पनि खाइदिउँ न के छ। मुखो
मिठो हुँदैन यो डोको उठाउनु।
यहाँ रहेछ रायोको बिउ, झन्डै टेकेँ मैले, झन्डै टेकेको, मम्मीले गाली गर्नुभयो डरै। अनि काँक्रा भेटाएर मैले खाइसकेँ।
अर्काले दिएर भेटी नदी त के भेट्यो?
अय्या भेस्ट कसले तान्नु गाई, यहाँ हेर्न सक्नुहुन्छ मेरो भेस्ट कसले तानिसक्यो। अब खानु पऱ्यो काँक्रा, कस्तो चोरेर खाएको जस्तो फिल भइरहेको छ।
आमाले रोपेको खाइस्, चोरेर खाइस्।
सानो भए पनि मिठो रहेछ।
यहाँदेखि त उता छोड्नु।
सो गाइज होइन, अनि म चाहिँ अहिले यहाँ तल स्ट्यान्डतिर आएको थिएँ, त्यतिकै डुल्दै डुल्दै उयो सुभाषसँग, उयो चाहिँ उयहीँ अझै पनि उयो गर्दैछ। यो जहिले यहीँबाट यसले माटो चोर्छ, कसको जग्गा हो गाली गर्नु होला, माटो घर लिप्नु यसले चाहिँ त्यहीँबाट लान्छ। अनि यहाँ तल ग्राउन्डमा देख्न सक्नुहुन्छ फोटोसुट। ल म पोज पनि एकचोटि फेरि पोज भाउजू सुन्नु भएन होइन, पोज देखाउँदै थिएँ मैले भ्लग गरेको देखेर। अनि ट्याक्क अहिले चाहिँ अब म एकछिनमा जानेवाला छु ऊ त्यहाँ क्या, यहाँको माङ्गेना यक कि के भन्ने चाहिँ सायद माङ्गेना यक नै हो। अनि यो चाहिँ सङ्ग्रहालय हो त्यहाँको, यहाँ देख्नुभयो होला। अनि मासतिरको चाहिँ यो चाहिँ माङ्गेना यक, यो चाहिँ अनि सङ्ग्रहालय। अनि अब यहाँबाट हुँदै मोटो भ्लग गर्दिनँ, त्यतिकै भ्लग गर्दै जान्छु होइन। अलिक अब चाहिँ लामो भ्लग बनाऊँ भनेको, फेरि मोटो भ्लग नगर्दा त लामो हुँदैन कि भन्ने पनि भइरहेको छ, खोइ के गर्छु थाहा छैन होइन। अनि अब तपाईँहरूलाई म उतालाई हेर्नु नि यो पोज चाहिँ के तपाईँहरूलाई म भन्नु, पोजहरू चाहिँ बबाल बबाल हान्दै हुनुहुन्छ होइन आम्मा ग्राउन्डमा। अब कस्तो यो ब्लर भएको भइ गर्दैछ मेरो फोन नै के भयो। अनि अब तपाईँहरूलाई म एकछिनमै भेट्छु है त, त्यहीँ माङ्गेना यक जाँदै। अनि भ्लग पनि अबदेखि चाहिँ अलिक लामो लामो हाल्छु, दुई दिन कि डेली त अब हाल्छु भन्दिनँ, किनभने अब डेली हाल्नु अलिक नसकिने पनि रहेछ क्या, के के हुन्छ। आज चाहिँ अब लास्टै धेरै दिन भयो भने फेरि भ्लग बनाएको, अनि अब धेरै दिन पनि भयो नि त, अनि वाच टाइम पनि खासै बढ्दैन क्या मेरो यति बेला। अनि अब डेली भ्लग हालेर चाहिँ अनि वाच टाइम तान्नु पऱ्यो नि, सब्सक्राइबर त आउला नि, त्यही हो। अनि अब म तपाईँहरूलाई अब डेली भ्लग त भन्दिनँ, दुई दिनमा एउटा भ्लग चाहिँ अब चाहिँ आउँछ, त्यो चाहिँ ढुक्कै भएर बस्नु होइन। अब त्यही हो, घरिघरि दिने पनि आउनु सक्छ, तर दुई दिनमा एउटा चाहिँ ढुक्कै हो। अब त्यही हो, अब तपाईँहरूलाई म एकछिनमै भेट्छु है त। सो गाइज होइन, अनि म चाहिँ अहिले चाहिँ यहाँ ट्याक्क माङ्गेन डाँडा आइपुग्नु आँटेँ, बाइकको यहाँ पार्क गरेँ। अनि म र अघि एक्लै आऊँ भनेको उयो पनि भेटेँ, त्यो पनि त्यहाँ माथि कुद्दैछ। अनि म पनि यसलाई पनि लिएर आएको क्या, यसलाई भेटेँ अनि यसलाई बोकेर आएको, नत्र एक्लै आउने म त सोचेको थियो। अनि दामी छ क्या यहाँ बाटोहरू, सिँढी सिँढी सही छ। अनि ट्याक्क म पनि यहाँ हिँड्दैछु। त्यहाँ सिँढी र यहाँ चाहिँ अपडेट के केहरू भन्दा पनि मान्छेहरू बस्ने फर्निचर जस्तोहरू राखेको छ अरे। अनि त्यो पनि तपाईँहरूलाई म देखाउँछु, अस्तिसम्म चाहिँ थिएन। अनि अब यो ठाउँ त तपाईँहरूले पहिले पनि देखिसक्नु भइसकेको छ होइन। पानी पनि पर्नु थाल्यो, भिजिन्छ कि के आज, ठिक छ, भिज्दैमा त केही छैन, तर के भन्छ अब भिज्दैमा त ठिकै हो। त्यो बाटो चाहिँ हिलो हुनु भएन क्या फेरि, म अफरोडमा चाहिँ कुदाउनै सक्दिनँ क्या बाइकै,
हम मालूम है तेरे बाप को मत सिखा, चल।
यस्तो राम्रो डाँडा छ क्या।
यहाँ बस्नेहरू राखिसकेछ होइन। अनि यहाँ चाहिँ यस्तो यो चाहिँ कसले राखेको यहाँ देख्न सक्नुहुन्छ। फेदाप थुम्पोक लाबाङ याकको मान, फेदापेहरूको सम्मान, पयाङ्गु समाज नगर शाखा पथरी शनिश्चरे मोरङ र पयाङ्गु समाज मोरङ झापा सुनसरी पाँचथरबाट सौजन्य भएको मिति 2082 साल साउन 31 गते अरे होइन। यो कसले स्पोन्सर गरेको देखिहाल्नुभयो, स्पोन्सरहरू त्यही हो होइन। मेन चाहिँ यही हो क्या लिम्बूहरूको के हो यो माङ्गेना यक के के भन्छ यसलाई चाहिँ होइन। अनि यसले पनि यहाँ भ्लग गर्दै थियो, भ्लग रोक्यो। यहाँ पनि दामी बनाएको छ होइन बस्ने चाहिँ। यस्तो चाहिँ अब राम्रो राम्रो ठाउँमा चाहिँ बनाउनु पर्छ होइन। अब यहाँबाट चाहिँ अब अहिले चाहिँ त्यस्तो राम्रो रहेन, तर राम्रो राम्रो नजरहरू देखिन्छ क्या अहिले चाहिँ। मेरो अस्तिको भ्लगमा हेर्नु भने देखिन्छ होइन। अनि यो चाहिँ अब एकदम आनन्दको खालको छ क्या। अघि दिउँसो त म एक्लै आऊँ कि भने, फेरि अनि यो भेटाएर यो आएको, नत्र एक्लै भए पनि आउँथेँ होइन। औँसी डाँडा हाम्रो घर चाहिँ उपर हो यहाँनिर। यो चाहिँ औँसी डाँडाको हस्पिटल होइन यो। अनि ट्याक्क यहाँ पारि यो चाहिँ कोरिडोरको बाटो हो क्या। मेरो चाहिँ अब फोन राम्रो छैन र अब यस्तो देखिँदैन राम्ररी होइन, तर यो कोरिडोरको बाटो ठ्याक्क मूलघाट अलिक छेउ, मूलघाट छेउछाउबाटै छुट्टिने हो यो, यता ताप्लेजुङको जाने कोरिडोरको बाटो। अनि यहाँ देख्न सक्नुहुन्छ तम्मर खोला छ्यास्स देखिएको छ होइन। कतिजनाले देख्नुभयो। मेरो फोनै राम्रो नभएको कारणले चाहिँ अब त्यस्तो राम्रो देखिँदैन होइन। तर यहाँबाट यस्तो हेर्दा त भ्यू त राम्रो छ नि हो। क्यामेरा नराम्रो भएर तपाईँहरूलाई नराम्रो देखेको हुनसक्छ, तर एकदम राम्रो देखिएको छ क्या। अनि अब के चाहिँ भन्नु र, अब चाहिँ भ्लग अनि 10 मिनटभन्दा चाहिँ बढीकै हाल्छु होला, 2 दिनमा एउटा हाल्यो भने, नत्र डेली हाल्यो भने त जतिको पनि हाल्नु सक्छु होइन। अब जे पनि भन्दा त भ्लग त भ्लगै हाल्ने हो। अब हेरौँ न के के हुन्छ। अब अहिले त कोही पनि साथीहरू पनि छैन, केटाहरूसँग बाइक भए पनि अब त्यस्तो अहिले त पैसा कोहीसँग हुँदैन नि त, अनि त्यही भएर हिँड्नु पनि पाइएको छैन। अब हेरौँ, मसँग पनि पेट्रोलै हुँदैन अनि कहीँ हिँड्नै पाउँदिनँ क्या। अब भ्लग पनि त्यही डाँडा कति बनाउनु, अनि त्यही भएर अब चाहिँ बिस्तारैहरू भ्लगहरू राम्रो राम्रो आउँछ होइन। सब्सक्राइब चाहिँ गर्नु होला, 1K पुगोस्। अनि यदि तपाईँहरूलाई म यो चाहिँ भन्नु चाहँदैछु कि 1K मेरो 1K पुगेर वाच टाइम पुगेर मोनिटाइज भएको दिनदेखि चाहिँ डेली भ्लग आउँछ गाइस। जसरी भए पनि जे गरेर भए पनि बिरामी भएको 10-20 सेकेन्ड 1-2 मिनटको भए पनि भ्लग चाहिँ अनि हाल्छु म डेली होइन। मोनिटाइज चाहिँ हुनु पऱ्यो कि, अनि चाहिँ डेली भ्लग आउँछ, डेली डेली। अहिले चाहिँ अब त्यस्तो मन पनि घरिघरि त लाग्दैन कि भ्युजहरू नजाँदा, अनि मोनिटाइज भएपछि त ओहो एउटा भ्युजले पनि अलिक भिडियो धेरै हाल्यो भने धेरै भ्युज आउँछ, अलिक डलर झर्छ नि त भनेर होइन। त्यही त भने। अनि अब यहाँ चाहिँ रोपेको रहेछ पिपल होइन, पिपल कतिजना मान्छेले भन्दा नि चिन्नु त सबैले चिनिहाल्छ नेपाली त। उति तल देखिँदो रहेछ भन्ज्याङ डाँडा। यहाँ पनि
छिटो गएर बस्छौ त्यत्तिकै।
यहाँ अब यसले चाहिँ पछाडिबाट मेरो फोटो खिच्दैछ होइन, म चाहिँ अनि भ्लग गर्दैछु। ट्याक्कसँग कस्तो देखिएको छु कपाल सपाल थाहा छैन। अनि त्यही त हो नि। हे हे। अब यसको आइफोन छ, एक दुईवटा फोटोहरू खिचौँ। अनि यहाँ सङ्ग्रहालय आज म म्युजियम छिर्छु कि छिर्दिनँ थाहा छैन। कतिजनालाई सङ्ग्रहालय भनेको थाहा नहुन सक्छ बोर्डिङ पढ्नेहरूलाई होइन। सङ्ग्रहालय भनेको चाहिँ के अरे म्युजियम हो होइन। झन्डै मैले भन्नु नसकेको क्या, म्युजियम हो। अनि अब म्युजियम लिम्बूहरूको म्युजियम छिर्छु कि छिर्दिनँ थाहा छैन, सायद छिर्छौँ होला, यहीँ त हो, यहीँ तलतिर। अनि त्यही हो, अब तपाईँहरूलाई म एकछिनमा थम्बनेल सम्नेल खिचेर भेट्छु है त। सो गाइज होइन, अनि अब चाहिँ अघि चाहिँ मैले सबैले स्पोन्सर अघिले भने, तर स्पोन्सर त्यो म गलत रहेछु, यहाँ अर्कै मान्छेले स्पोन्सर गर्नुभएको रहेछ होइन। यहाँ देख्न सक्नुहुन्छ यो, अनि यो झन्डै गलत भने मैले सबैले भनेर, तर यहाँ देखिहाल्नुभयो होला, भिडियो पज गरेर उयो पढ्नु सक्नुहुन्छ होइन, कसले स्पोन्सर गरेको भनेर। त्यही त हो। अब चाहिँ तपाईँहरूलाई म एकछिनमै भेट्छु है त, यो सानो इन्फर्मेसनको लागि मात्रै भिडियो बनाएको गाइज होइन। अहिले चाहिँ हामी अनि यहाँ म्युजियम पनि आइपुग्यौँ, यहाँ काम चल्दै रहेछ होइन। कस्तो कस्तो हुन्छ के के छ म तपाईँहरूलाई देखाइहाल्छु। अनि अब यहाँ हेर्दै जाउँ।
भित्रभित्र कस्तो बनिँदै रहेछ म्युजियम एकचोटि हेरौँ। अनि त्यस पछाडि के हो टोइलेट बाथरुम पनि छ भित्र। लड्यो म मर्नु अरे। यहाँ म्युजियममा पनि हामी यहाँबाटै इन्टर गर्ने त होइन होला, तर हामी यहाँ जबरजस्तीले कता कता घुम्दै घुम्दै यहाँसम्म चाहिँ आइपुगिसक्यौँ। अब भित्र बस्ने होला। कलरहरू हुँदै रहेछ होइन। भुइँमा पनि टाइल्सहरू उठिसकेछ। अनि खासमा चाहिँ म्युजियम, ए सरी गाइज सरी, म चाहिँ म्युजियम आउने बाटो गलत आइछु। यहाँबाट रहेछ म्युजियम आउने बाटो चाहिँ। यहाँ सबै कामहरू चलिरहेको रहेछ एकदम होइन। अनि अब यहाँ के के आउँछ भोलि पर्सि। यहाँ त एउटा हल मात्रै रहेछ। अब मुनिबाट गएर पनि हेर्नुपर्ने हुन्छ के के छ। अनि त्यस पछाडि त्यही हो के यहाँ पनि टाइल्सहरू लागेको रहेछ। अनि मार्बलहरू सिसाहरू लाग्दै रहेछ। अब यो चाहिँ के हो, सायद यहाँ बस्नेहरूको लागि किचनहरू होला। अनि यहाँ अहिले चाहिँ यहाँ खाना पनि बन्दै रहेछ। अब यहाँ म्युजियममा अरू के हुनसक्छ, अब यहाँ के केहरू भोलि पर्सि राख्छ त्यो पनि तपाईँहरूलाई देखाउँछु। यो चाहिँ पहिलाकै भिडियो हो होइन। अनि यहाँ यो चाहिँ रुम होला सायद पछि कसैको लागि हो, कन्ट्रोलर रुम रहेछ यहाँ चाहिँ। त्यहाँको यहाँ मान्छेहरू बस्ने। अनि त्यहाँ ऊ त्यहाँ चाहिँ रहेछ किचन। अनि त्यस पछाडि यो चाहिँ कन्ट्रोल रुम रहेछ होइन। अनि अहिले चाहिँ यहाँ सिमेन्टहरू स्टोर गरिराख्नु भएको रहेछ।
के हो गाइस, कमेन्ट गर्ने त।
त्यो चाहिँ कन्ट्रोल गर्ने, बिजुलीको कन्ट्रोल गर्ने के केहरू हो होइन। अनि यहीँ अहिले काम गर्ने मान्छेहरू देख्नु हुँदो रहेछ। एकदम बिग रेस्पेक्ट होइन, काम गरेर उनीहरूले काम गरेर त अब बनिरहेको छ। अनि अब म त खासमा लिम्बू होइन, तर पनि अब आफ्नो ठाउँमा छेउछाउमा बनिँदा खुसी लागिहाल्छ नि। यो चाहिँ लिम्बू पाहाडे हो, सबै लिम्बूलाई भनेको होइन, यही लिम्बू मिराके लिम्बू मात्रै पाहाडे हो खासमा चाहिँ। अरू
हामी आक्दाङ बनाएको हो। आखिर सारी खेल्ला
चाहिँ सबै राम्रो लिम्बू हुनुहुन्छ। ए यो मात्रै बौला लिम्बू हो खासमा चाहिँ। हल्ला गरे हल्ला गर्छस् भन्नुहुन्छ होइन। यस्तो राम्रो म्युजियमहरू घुम्नु नआऊँ भन्दै थियो, यो मैले चाहिँ जबरजस्ती लिएर आएको। म्युजियम पनि तपाईँलाई देखाएँ, अब के देखाउनु केही त रहेन। अनि कलरहरू पनि हुँदै रहेछ। यहाँ जेसिबीले काम हुँदैछ। म्युजियम पनि राम्रै रहेछ। यहाँ यो चाहिँ के हो मलाई थाहा भएन। ए टोइलेट बाथरुमहरू होला। अनि अब चाहिँ यो के भन्छ म्युजियम टुर पनि सक्यो, समाप्त, यति नै हो। अब भोलि पर्सि राम्रो सामानहरू आइपुगिसकेपछि तपाईँलाई म राम्ररी रिभ्यू दिनेवाला छु, एकदम खतरा तरिकाले के। अनि अब कामहरू यहाँ भइरहेको छ, त्यो भएर आवाज पनि सुनिएको छैन होला। अब चाहिँ हामी लाग्यौँ घरतिर। अनि हात पनि गल्यो भ्लग गर्दा गर्दै, 2 मिनटमै गल्यो हात।
मान्छेले त राम्ररी
राम्ररी मलाई हेरिसकेको छन् भ्लग बनाउँदा, भिडियो बनायो कुद्यो, कामै छैन अरू त। अनि कुकुर कान्छा पनि रहेछ, ओ कान्छा होइन। अनि म चाहिँ गलिसकेँ अब चाहिँ, त्यो भएर अब यस्तो अर्को हातले भ्लग बनाउँदैछु। क्यामेरा एङ्गल पनि खत्तम होला होइन। अनि बाहिरबाट हेर्दा चाहिँ म्युजियम चाहिँ यस्तो छ क्या दामी
थम्बनेल लाउनु अरेन।
होइन। अनि अब थम्बनेल चाहिँ यहीँबाट त्यहाँबाट खिच्दै त एउटा म मेरो सहित थम्बनेल होइन। अनि अब म तपाईँहरूलाई एकैछिनमा घर पुगेर भेट्छु है त। सो गाइज होइन, अनि म चाहिँ अहिले परबाट अब डुलेर पनि आइपुगिसकेँ घर होइन। अनि अब आज तपाईँलाई आजको भिडियो कस्तो लाग्यो होइन, I hope राम्रै लाग्यो होला। अनि अब डेली भ्लग आउँछ कि कस्तो आउँछ त्यो चाहिँ मलाई पनि अहिलेसम्म थाहा छैन। अब भोलि पनि भ्लग त बनाउँछु, अनि अब बनायो भने लगाइहाल्छु नि डेली नै, त्यही हो। अनि hope you like the video, if you like the video like, share and subscribe. Bye bye guys.